थ्रिफ्ट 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 साथीहरू, सबै लुगा थ्रिफ्टमा। ला मुसाको बच्चाहरूले त काट्दैन गनाएर यहाँ न भाँड भइरह्यो लुगा यस्तो पाइरहेको छु खोजेर। युज गरेको होइन, एकचोटि पनि युज नगरेको लुगाहरू थ्रिफ्टमा लगाइदिएछु। यहाँ मेरो बहिनी थियो यहाँनिर। यो घरको छत ढलाई गर्न बाँकी छ होइन। उसको पनि आज हालत ठिक छैन, उसको पनि भेना छैनन् कि आज। हाम्रो फ्राई गरेको अन्डा र यहाँ त पहाड चढ्दा जत्तिकै हुन्छ साँच्चै। Hello everyone, good morning, namaste, welcome back to my channel again. This is me Parimila Siya. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुरहरू सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्ने आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। म हजुरहरूकै प्यारी परिमला सिया नर्मली डेली भ्लग गर्ने गर्छु साथीहरू। आशा छ हजुरहरू सम्पूर्ण सन्चै हुन्छ होला। अनि आज चाहिँ मैले बिहान बिहानै भ्लग स्टार्ट गरिरहेको छु। बिहान बिहानै तपाईँहरूलाई यहाँ हेर्नु न, घाम पनि यहाँ पुगिसक्यो बिहान भएर। यहाँ धेरै चाहिँ बिहान भएको होइन, यहाँ चाहिँ पुगिसक्यो, धेरै चाहिँ भर्खर असर देखेन नि फेरि कोन बोला। सो अनि आज चाहिँ मेरो छुट्टीको दिन सोमबार परेछ नि त, अनि त्यही भएर आज चाहिँ म भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ मेरो अब नुहाउने धुवाउने, अब नुहाउनु धुवाउने त अरू बेला पनि गरिन्छ, डुल्ने हो कि के गर्ने हो कि घरमा बस्ने हो कि के गर्ने हो, सो आज थाहा हुन्छ। अनि अब अहिले चाहिँ मेरो छुट्टी हो। अनि अहिले चाहिँ म भ्लग जस्ट स्टार्ट गरिरहेको छु। अब छुट्टीको बेला बिहानै भ्लग स्टार्ट गरिदिउँ न त अरू बेला कामको बेला बिहानै भ्लग स्टार्ट गर्न सकिँदैन नि त, काममा जानुपर्ने हुन्छ। अनि यताउति गर्दा गर्दै अब भ्लग स्टार्ट गर्ने मुड नै हुँदैन, भ्याइँदैन पनि, टाइम पनि हुँदैन है। अनि सो भ्लग स्टार्ट गर्दिनँ। उता चाहिँ हाम्रो अस्ति मैले देखाएको थिएँ नि, उहाँ काम सुरु भइरहेछ। उता काकाहरूको घर बनिँदैछ, उता चाहिँ उहाँ काम धमाधम भइरहेछ। त्यही भएर यहाँ पछाडि ब्याकग्राउन्डमा देखेको होला नि त यस्तो सामानहरू, त्यही भएर चाहिँ देखाइदिएको है। अनि यो सामान चाहिँ के को कस्तो भन्नुहुन्छ होला, त्यही भएर त्यो चाहिँ उता काम गर्ने सामान। अनि अब चाहिँ म फटाक चाहिँ अब भ्लग स्टार्ट गरिसकेँ। सो के गर्छु कसो गर्छु, स्टे ट्युन। भ्लग चाहिँ स्टार्ट भइसकेको छ। अनि भिडियो भ्लग स्टार्ट हुनुभन्दा अगाडि चाहिँ तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, माया साथ सपोर्ट देखाइदिनु हुन्छ भन्ने आश गरेको छु। सो लभ you all मेरो युट्युब फ्यामिलीलाई। अनि हाम्रो घरमा के हुँदैछ? यो त भर्खर उठेर चलफिल गर्दै गरेको मान्छे सुतिरहेको छ त। हेलो हेलो भन्नु होइन, बोल। भोक लाग्यो हो? भोका खाइन? खाइस्? अनि भोक लाग्यो अझै? पख म खाना चटक्कसँगले बनाइहाल्छु। बिचरा बुहारी छैन कि, त्यही भएर पनि पानी बिनाको माछा जस्तो तडपिरहेको जस्तो छ मेरो भाइ, बुहारी नभएर हो हो जस्तो छ बुहारी गर्थ्यो। आज त खुसमिसाल छैन। हेलो गुड मर्निङ, यता हेर्नु यता। उसको पनि आज हालत ठिक छैन, उसको पनि भेना छैनन् कि आज भनेर भन्नु कसरी, यो आज अलिक बिरामी थियो कि, त्यही भएर उसको चाहिँ अलिक बिरामी भएर हालत ठिक छैन, भाइको चाहिँ बुहारी नभएरै हो। सो साथीहरू म चाहिँ जुर्क उठेर यसो मुखसुख पनि धोएको छुइनँ होइन, भ्लग मात्रै स्टार्ट गरिहालेँ। यहाँ ओछ्यान लथार पथार, यहाँ दुईजना हामी अहिले सँगै सुत्छौँ नि त। पहिले चाहिँ दिदी मुनि सुत्थ्यो, यहाँ सुत्थ्यो, म यहाँ सुत्थेँ। अहिले दुईजना सँगै जाडो भएर नि त साथीहरू, तातो त हुनु पर्यो होइन, त्यही भएर माथि सँगै सुत्छौँ। अब यो ओछ्यान सोछ्यान मिलाएर है, अनि खानासाना बनाउँछु, अनि एकछिन देखाउँछु ल। साथी साथी हेर्नु साथी, साथी हेर्नु साथी, साथीलाई बोलाउ, साथी रिसाएको जस्तो छ। आइज आइज सुँगुर आइज, टोकेला टोक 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 भएर टोक। साथीहरू यता, साथीहरू यो चाहिँ मेरो भाइ, सानो भाइ। अनि यता उसको घरहरू बनिँदैछ, यता माइला काकाको घर, यतै धमाधम सुरु हुँदैछ यहाँ। अब भुइँ ढलाइ गर्न बाँकी छ, छत ढलाइ गर्न पनि बाँकी छ। काका यो घरको छत ढलाइ गर्न बाँकी छ होइन। अब एक दुई दिनपछि भुइँ ढलाइ हुन्छ, अनि त्यसपछि छत ढलाइ हुन्छ दुई तिन दिनपछि नि काका।
ओहो, अब अब छोराले यसले कमाउँछ नि, ढलाइ गर्नुपर्छ होइन त।
नि भाइ ऊ त आउन खोजिहाल्छ, ऊ त लु जा है त, बटारे बटारिएको बटारे गर्छ।
ए दिदी यस्तो भन्छ भन्न, हामी सुँगुर हेर्नु भन्नु
कालु आइज सुँगुर आइज, टोक्दे टोक्दे यसलाई टोक्दे, टोक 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 भाइ यसलाई, सुँगुर यसलाई टोक भनेको भाइ यसलाई टोक भनेको, टोक्दे टोक्दे टोक्दे।
पुग्दैन हाम्रो सुँगुर भन्नु।
कस्तो डराउँछ, हेर्न चाहिँ खोज्छ तर मुटु उसको बाहिर निस्किन्छ नि फेरि। ला ऐ बस न बस, म यहाँ बसेको मलाई उठाएरै छोडो, रुएर रुएर उसको कुर्सी अरे, यो उसको पर्सनल कुर्सी अरे, बस्नु नहुनेहरू कोही पनि हो। बस न त, बस बस। ऊ फेरि के गर्नु थाल्छ। अफिस आज छुट्टी हो भन्ने थाहा छैन?
जानु पर्यो नि त, किन
जान्न म, जान्न आज, म जान्न, म जाँदै जान्न। सो गाइस अहिले चाहिँ म यहाँ देख्न सक्नुहुन्छ, अहिले चाहिँ म यहाँ सब्जी पकाउँदैछु। अनि इग्नोर my कराई है, अहिले चाहिँ यो डढाएर डढाएर पकाएर अलिक डढेको छ, भोलि चाहिँ एकदम टल्किन्छ। इग्नोर this कराई। अनि यहाँ चाहिँ मैले के के हालेको छु भने यहाँ मसला, टमाटर, नुन, बेसार हालिरहेको छु। अनि यहाँ छ हाम्रो अन्डा करी। यो अन्डालाई चाहिँ मैले फ्राई गरिरहेको छु नि त, म चाहिँ काटेर काटेर बनाउनु पर्यो भन्दै थिएँ, तर फ्राई गरेँ के हेरेको दिदी साह्रै भोक लाग्यो क्या। अनि यसलाई चाहिँ अब यो टमाटरहरू हल्का पकाइदिएर दामी तरिकाले यो हालिदिनु पर्ने हुन्छ हाम्रो फ्राई गरेको अन्डा र उसिनेको आलु। आज चाहिँ अलिक ढिलो भयो, काट्दैछ यहाँ। अब यसलाई हल्का झोल हालिदिनु पर्ने हुन्छ। भाइ पनि भोकै छ होला सायद। मेरो बुढी भएको मलाई छिट्टै पकाएर दिन्थेँ, यो चाहिँ फेरि लट्टी उयो लट्टिरहेको छ। क्यामेरा देखाएन, क्यामेरा देखा सुतिसक्यो, क्यामेरा थाहा छैन, क्यामेरा सुतिसक्यो, उही ढल लाग्छ कि भाइले यसो। सो साथीहरू हाम्रो चाहिँ खाना पाकिसक्यो, यहाँ हामी खाना धमाधम हुँदैछौँ। यहाँ छैन,
अकबरे हालेको कस्तो अकबरे गर्ने त?
अनि ऊ खाँदैछ नि त दिदीले, यता दिदी यता भाइ यता बहिनी। सो साथीहरू कति पछि यसरी तिनजनाले खाएको हो हामीले, नत्र पहिले पहिले प्रायः तिनजना खान्थ्यौँ। अनि दिपे गएपछि दुईजना भयो भने दुईजनामा सँगै खान्थ्यौँ जहिले। अनि बुहारी आएपछि बुहारी हामी तिनजना सँगै खान्थ्यौँ। कति पछि तिनजना खाएको, बुहारी पनि छैन आज त, बुहारी भएको चारजना हुन्थ्यो। कसो छ बब्बा? सो साथीहरू अब खाना खाएको के धेरै देखाइरहनु, खाना खाएको कस्तो छ बेबी?
मिठो छ।
मिठो छैन, त्यही पनि बनाएर दिएपछि मिठो भन्नै पर्यो।
होइन, मिठो छ,
होइन अलिक खल्लो छ, मलाई चाहिँ खल्लो लाग्यो
नुन मात्रै लागेन, त्यसलाई नमिठो
अलिक, होइन पिरो सिरो छैन, यो कालले पिरो सिरो खाँदैन नि त, त्यही भएर।
भाइलाई ठिक्क हुन्छ।
सो गाइस अहिले चाहिँ म होइन लुगाहरू क्या एकदम धेरै भयो नि त, मेरो लुगा एकदम धेरै भएर अब थ्रिफ्ट गरिदिनु पर्यो। मैले लाएको लुगाहरू एकचोटि दुईचोटि लाएको लुगाहरू यहाँ यता छ होइन, थ्रिफ्ट गरिदिनु पर्यो भनेर यहाँ हेर्नु न, भाँड भैलो लुगा यस्तो पाइरहेको छु खोजेर थ्रिफ्टको लागि। सो अनि तपाईँहरूलाई पनि यसो मेरो टिकटकहरूमा हेरेर कुनै मेरो लुगा मनपर्छ भने मेसेज गर्नु होला। अनि मैले मेन अहिले देखाउन खोजेको कुरा चाहिँ यहाँ यत्रो लुगालाई उहाँ काट्दै यहाँ हेर्नु, यो मेरो एउटा लुगा यस्तो राम्रो लुगा थियो होइन, पहिले मैले मेरो बर्थडेमा एकचोटि लगाएको थिएँ, कति राम्रो छ होइन, देखाइदिनु पऱ्यो। यस्तो राम्रो वान पिस छ कि। यी मुसाको बच्चाहरू यहाँ आमामा, मुसाको बच्चाहरूले त काट्देर गनाएर फोहोरी भएर बसेर मुसाको बच्चाहरू कहाँदेखि पसेछ हौ, पस्ने ठाउँ पनि छैन, माथिदेखि नै पस्यो होला क्या यिनीहरू। हेर्नु हौ कति धेरै, तिनवटा छवटा छ है। यसको माउ चाहिँ कता गएको नि, बच्चाहरू चाहिँ यहाँ हाँसिरहेको छ कति धेरै। ल हेर त यहाँ है। अब यिनीहरूलाई के गर्नु, निकालेर घाममा टट्याइदिउँ भने मर्छ, के गर्नु, छ्या थुक मात्रै आएको छ। यस्तो फेरि लुगा खोताल्न थालेपछि रुगा लागेर उखा पात हुन्छ। सो अब त्यो लुगाहरू मैले खोतालिसकेँ, खोजिसकेँ, अब यिनीहरू सबै एक ठाउँमा टुङ्गेर राखिदिन्छु। सो यहाँ मिलाउने बाँकी चाहिँ यत्रो भाँडा भैलो भइसक्यो, अब यो फटाकसे मिलाइहाल्छु। सो साथीहरू यहाँ थ्रिफ्ट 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 साथीहरू सबै लुगा थ्रिफ्टमा।
रस्ते के माल सस्ते में आ गया, रस्ते के माल सस्ते में देख्न सक्नुहुन्छ साथीहरू। यो लुगा चाहिँ मैले सबै थ्रिफ्टमा हालेको छु होइन। यो सबै मैले एकचोटि युज गरेको लुगा, एकचोटि युज नगरेको, एकचोटि पनि युज नगरेको लुगा सबै थ्रिफ्टमा लगाइदिएको छु। यदि तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने मेरो ब्लगमा चाहिँ मेरो टिकटकमा गएर हेर्न सक्नुहुन्छ होइन। मेरो टिकटक पर्मिला कलेक्सनमा चाहिँ मैले हालिदिइसकेको छु थ्रिफ्टमा। ओइ what is behaviour, त्यो अहिले सबै लोसनहरू सबै उयो गर्दै झार्दै अर्काको लोसन त उहाँ फाइदा उठाउँदैछ। सो सबै मैले चाहिँ यो थ्रिफ्टमा हालिदिएको छु। अनि मलाई टिकटकमा यदि यो लुगाहरूमध्येमा कुनै मनपर्छ भने चाहिँ टिकटकमा गएर मलाई म्यासेज गर्नु होला। मैले त्यस्तो दामी दामी लुगाहरू लगाइदिएको छु है थ्रिफ्टमा, एकदम सस्तो सस्तोमा। मैले एकचोटि युज गरेको होइन, एकचोटि पनि युज नगरेको लुगाहरू थ्रिफ्टमा लगाइदिएको छु। एकचोटि जानुहोस् होला अनि एकचोटि कमेन्ट गर्नुहोस् होला। एकचोटि एकचोटि क्या, म चाहिँ जेमा पनि एकचोटि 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 एकचोटि, अघि त्यो लुगाको भिडियो बनाउँदा एकचोटि एकचोटि भनेर क्या, एकचोटि पनि लगाएको छुइनँ मैले, एकचोटि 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 हो। सो साथीहरू, अहिले चाहिँ मैले थ्रिफ्टमा टिकटकमा भिडियो बनाएर आएको नि त। सो हजुरहरूलाई पनि यसो चाहिन्छ भने मलाई टिकटकमा मेसेज गर्नु होला। अनि मेरो टिकटकको बायोमा वाट्सएपको नम्बर छ पर्मिला कलेक्सनमा, त्यसमा पनि गएर मेसेज गर्नु होला ल। यसो मेरो युट्युबमा पनि प्रमोट हान्ने हो क्या।
त्यहाँ चाहिँ हालिदिएर
सो साथीहरू, म चाहिँ नुहाइ धुवाइ गरेर आइसकिसकेँ। अनि यहाँ चाहिँ हाम्रो चटपटे दामी मेनु मुनुले बनाएको चटपटे, हजुर यस्तो दामी छ। कहाँदेखि ल्याउनु?
के चाहिँ
सो साथीहरू, यहाँ मैले कति पछि खाएको हौ चटपटे। मलाई उहाँ ड्युटीमा क्या जान थालेदेखि कस्तो घरको चटपटे पहिले पहिले त म आफै बनाएर खान्थेँ, अहिले त दोकानको चटपटे प्रायः मनै पर्दैन क्या।
म पनि अब यहाँ बस्ने मेरो हो छैन, अब आधे घन्टा मेरो हो त, तर हिँड्छु होला म पनि। आधे घन्टामा
खान्न यस्ता पानी सानी खा, त्यही पानी खाएर म त
रहेछ।
कोक आएपछि
तेलमा लानु चाहिँ मजाले हुन्छ नि त।
आज चाहिँ कति मिठो भएछ हौ, अरू बेला भन्दा आज मिठो लाग्यो।
मिठो भयो तर पिरो लाग्यो मलाई।
आज चाहिँ नुन पनि ठिक्क हालेछस् नि त बहिनी,
पिरो भयो।
म पिरो खान्न त धेरै तिमीहरू त।
नुन ठिक्क छ।
अगाडि टोक्नु पर्छ नि होइन, खोर्सानी काट उयो
नखाने
कस्तो नखाने हौ दिनु न।
चटपटे हौ,
यो पातेर म टिप्ने कि कति पनि
नमिठो भयो यहाँ।
कति पछि, 3 महिनापछि।
यो त यस्तै धेरैले बनाएर खानु मन लाग्दैन नि भेना।
काँडा गर्नु सक्छ त हो।
दामी।
सब ठिकै रहेछ।
Thank you.
Welcome.
जसले राम्रो माया गर्नु
कस्तो अपराधी बेउरा हेर्दा उनीहरूको सन्तानलाई चाहिँ बाढी बाढी, हाम्रो दिदी बहिनीलाई त छोडिदियो हौ।
जाडोमा कोक चेस नगरी होला
म पनि सालेको छुइनँ
ल थापमा हालिदिन्छु। यो कसको चाहिँ खाकी
बा, धेर खान्छस् भनेर छोडिदिएको होला नि त।
मेरो बुढाको खाएको
उसलाई चेस
ल चेस।
थापेको हालिदिन्छ भनेर
म त होसौ नहाल्दै पुग्छ भने।
दामी।
भेनाले खोइ खाएको खोइ ठुलो मम्मी
कति पछि खा। मलाई फेरि दोकानहरूको चटपटे कस्तो खानै मन लाग्दैन, त्यही भोक लाग्छ र
अनि मलाई धेरैजना 150 मान्छेलाई खानु
खै टेस्ट गरेको
मजबुरीले अलिकति खान्छु। त्यो भोक लागेर मजबुरीले खान्छु कि नत्र प्रायः थुक्पै खाने हो म।
अब नदिएका
पछि घरको चटपटे खाएको।
त्यसै लास्टमा नदिनु कि राति
के हौ?
आज छुट्टीको बेला भएर अब अर्को छुट्टीमा फेरि। हजुर ठेसर आयो ल,
दिनु कि
यहाँ रक्सी भन्छ त।
दुवै रक्सी खाँदैछ भनेर फसाइदिन खोजेको क्या, कोकलाई रक्सी भन। साथीहरू ठेसर आउनु पर्ने हाम्रो, ठेसर आइसक्यो त,
यो गिलास भएर त सजिलो पो भएछ त। थाहा भयो
ठेसर लाउनु पर्ने अब।
मम्मी खान।
धान पकाउने।
ल गाइस, अब चाहिँ हामी यहाँनिर खेसर लगाउँदैछौँ है। यहाँ मेरो बहिनी छ, यहाँनिर धान हाल्दैछ मेरो बहिनीले साह्रै मजाले। हाम्रो काकी पनि आइसक्नु भयो,
हाम्रो यत्रो छ कि यहाँ चाहिँ यस्तो छ हाम्रो चाहिँ यता यहाँ फाल्ने भनेको छ पराल चाहिँ। यहाँ पनि हाम्रो सानो छैन, राम राम। यहाँदेखि यत्रो छ, उता ठेसरहरू मजाले लाग्दैछ। अब यहाँ अघि आएको हामी चाहिँ रात परिसक्यो अहिले। अब हाम्रो त राति हुन्छ होला। अब अझै अर्को पनि विशालहरूको पनि छ, हाम्रो पनि छ, सो गर्दैछौँ। अब एउटा सकिन आँटो, अब अर्को बाँकी छ। एउटा चाहिँ सकिसक्यो यहाँ, अब अर्को बाँकी छ यहाँ। राति उदी खेसर लजावती झार जस्तै लजाउँछौ। यहाँ हाम्रो गाउँमा एउटा छ कि लजावती झार साथीहरू, लजाएर लजाएर लुकेर के गर्नु त, आँखाबाट पनि मान्छेहरू चिन्छ। म त भिडियो बनाइदिएको बनाइदिएको छु।
ला झन्डै हात
ल जो जो लजाउँछ त्यसको म भिडियो बनाइदिइहाल्छु साथीहरू। म त अब हाम्रो बाँकी छ यहाँ भइसक्न आँटो, यहाँ आन्टीहरूको भइसक्न आँटो, अनि हाम्रो बाँकी छ। अब रात परिसक्यो ठेसर लाउँदा लाउँदा। यता हाम्रो सेसन्तरहरू खानदानहरू यता छन्, यहाँ काकी दिदी उता काका हुनुहुन्छ। यता
यो खलासी भाइ बेसी बेसी न्यु खोज्दैछ, हानिदिउँ कि क्या हौ?
हान्नु कि क्या हो? दिउ दिउ खोजेको हो ल।
नबोल नि फेरि।
अब हाम्रो पालि आउँछ नेक्स्ट। अघि गर्दा गर्दा होइन यहाँ यत्रो थोरै थिएन, यो सकेपछि मात्रै मैले मोबाइल ल्याउनु लागेको हो क्या। अनि अलिअलि त भिडियो गर्नुपर्छ, होस् नगर्ने भने चाहिँ अलिअलि होस् गर्नुपर्छ भनेर लिएर आइहालेँ क्या, हल्का देखाउनु परेन। छुट्टीको दिन मेरो पाप भइरहेछ यहाँ। एक दिन छुट्टीमा मजाले बसौँ भनेको त्यो पनि दिएनन्, बसौँ। मलाई देखिसक्दैन हाम्रो घरमा। छोडिदिनु चप्पल। साथीहरू हाम्रो ठेसर लगाइसकेर पनि यस्तो खरी बिजोग हुँदै थियो। ओ my God,
हिलो छ हिलो,
यस्तो हुँदै हेर्नु हेर्नु यस्तो हुन्छ। भोलि म ड्युटी जाँदा चाहिँ कैँडा लागेर मर्छु।
त्यो तल देख्छु क्या मैले।
बाई बाई। हिँड्न सक्नु भएन?
यहाँ कस्तो अप्ठ्यारो छ अनि
छोड छोड छोड, म आफै आउँछु। पहाडमा हिँड्ने यस्तै हुन्छ नि। Oh my God.
अब सास बढाएर मऱ्यो हौ।
ला ला
बोल्नु थालेर बोरा जम्मा जाने 3 3 6 बोरा त आयो त नि।
आया अनि
अब एकचोटि लिएर आउँदाखेरि डबल झोल
यो खाट भाँचिन्छ है बिमला।
अब नराख्नु भएको छ।
किन गर्नु?
आया तिरमिरी झै बाउको भए देखिहाल्यो नि, बाउको नभएको पनि भए।
हिलोले त अनि गाह्रो
दिउँसो भएको भए त
मुन्टो
हुन्थ्यो नि त हेरेर।
सकिन्थ्यो नि।
यत्रो कहाँ बोक्छु भन्छन् यहाँ न काकी, कहाँ बोक्ने अरे यो?
बिचरा नसकेर काका पनि कति गाह्रो मानिरहेको थियो त, बोक्नु पनि नसकेका काकाले।
त्यही त नि, कसले पराल त हाल्न सकेन, मैले हालेको फटाफट।
म त आज कसरी यत्रो मैले बोकेर ल्याउँछु भन्ने सोचिरहेको थिएँ, धन्न ट्र्याक्टर बोकेर आएछ।
गाडीमा हालेर ल्याउनु, यति झार्दै गर्नु
ए हो भाँच्यो साथीहरू, यस्तो छ हालत।
गाडीमा मानेन।
एक लट लग्यो, ए एक लट अरे 3 लट लग्यो, अब यो 4 लट कता छ हौ बाटो? किधर है बाटो? इधर। आज छुट्टी भएको मौका परिहाल्यो नि। यस्तो आइया यस्तो गाह्रो छ, पहाड चढे यस्तो छ यो, फेरि बाटो यस्तो छ, के गर्नु र?
म कि चोक देखेर आउने भएको अरे कि उता चाहिँ उता भिरतिर चाहिँ चढ्दै रहेछु, यता हौ यतातिर चाहिँ चढ्दै रहेछु।
ला कता जल्दी गर। आया यहाँ त पहाड चढे जत्तिकै हुन्छ हौ साँच्ची। यस्तो छ यहाँ बाटो पनि। साथीहरू यत्रो भइसक्यो हामीले बोकेर ल्याएर, यत्रो सक्यो। अब लगभग सकिन आँट्यो जस्तो छ। हेरिनँ मैले त, थपक्क आइहाल्यो। यहाँ राखिदिएँ। आयो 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 मरे बाबा, मुटु भाँचिनेछ, स्यास्या भयो। आयो एकछिन रेस्ट गर्छु ल। पहिले पहिले बोक्ने बानी भएर होला, बोक्ने बानी नभएर स्यास्या भयो। पहिले फेरि बोकेको नि प्यास लाग्यो।
सो साथीहरू अहिले चाहिँ बेलुका भइसक्यो, बेलुका त अघि भएको होइन। अनि म चाहिँ यहाँ टक्क यहाँ सब्जी बनाउँदैछु, देख्न सक्नुहुन्छ। अन्डा होइन, अन्डा फ्राई अम्लेट। अनि अघि बिहान पनि अन्डै खाएको, यिनीहरू चाहिँ अन्डै मात्रै खान्छन् क्या, नसोच्नु होला। मैले अब छिटो मिठो यही देखेँ, बिहान त छिटो मिठो भन्दा पनि बिहानको काम त झर्कै हो। अनि सो अहिले चाहिँ अन्डै पकाउँदैछु। अनि अब यत्रो गलेर आएपछि होइन अब अरू सब्जी पकाउनु झर्को लाग्यो, त्यही भएर यही सब्जी पकाउनु पर्यो भनेर पकाउँदैछु। यहाँ हाम्रो हेलो हेलो लेडिजहरू, हेलो। तिम्रो पासुला देखाएर के को हेलो?
यो मासु सोफा इज्जत भन्ने
चुप, त्यो इज्जत भन्ने चिज अलिकति हुन्छ नि होइन।
सिरप 10 नानी।
साथीहरू, यहाँ साथीहरू मस्त गफ गर्दैछु। म चाहिँ अब यस्तो दामी तरिकाले यहाँ अन्डा पकाउँदैछु। बिहान पनि त्यही पकाएको, बिहान पनि अन्डा करी खाएको, आज पनि त्यही। बिहान चाहिँ यस्तै पकाउनु पर्यो भनेर सोच्दै थिएँ कि, तर अन्डा करी भने होइन, अन्डा करी पकाउँदै। यता मेरो भाइ उहाँ बुहारीसँग व्यस्त छ। खै देखा त यता, देखा त यता, देखा न हौ यता यहाँ बुहारी नानीलाई। हजुर ल, बुहारी चाहिँ अहिले उता माइत गएको छ कि।
बिग फ्यान छ अरे तपाईँको, बिग फ्यान छ अरे।
हाँ, thank you so much. फेरि कहिले जस्तो साथीहरू मैले भ्लग स्टार्ट गरेदेखि होइन, खोलेदेखि चाहिँ तपाईँहरूले बुहारीलाई देख्नु भएको छ, एकचोटि देख्नु भएको होला। अनि अहिले अस्तिको दिन चाहिँ बुहारी माइत गएको छ नि त, उसको माइतमा काम परेर गएको छ। अनि अहिले चाहिँ उहाँ दुईजना बोल्दैछन्, एकछिन छिट्न सक्दैनन्, बोल्दैछन् बिचरा। सबै अब अर्को नेक्स्ट भ्लगमा चाहिँ देखिहाल्नुहुन्छ, नेक्स्ट भ्लगमा चाहिँ अब भोलितिर आउँछ होला। सो अनि अब चाहिँ अब दामी तरिकाले खानासाना पकाएर खानुपर्ने हुन्छ। दिदीले चाहिँ खाँदैन, बाहिर म मात्रै खान्छु। अरू बेला बुहारी हुन्थ्यो, अहिले चाहिँ छैन। सो भोलि आइहाल्छ। सो केही छैन। सो हजुरलाई चाहिँ यतिन्जेलसम्म भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर नबिर्सिनु होला। Thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। सो मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। सो आफ्नै चेलीबेटी सम्झेर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। So bye bye everyone, good night, love you all. मेरो युट्युब फ्यामिलीलाई ल लु, यसले पनि कस्तो डिस्टर्ब गरेको, लु फ्लाइङ किस नै दिएको ल। Bye bye, good night.